आदरणीय दर्शकवृन्द, सर्वप्रथम टासी देलेक, गुड मर्निङ फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योग फलसँगै एकजनाको भए पनि आन्सर दिनेछौँ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शनिबार मंसिर 6 गते नोभेम्बर 22 तारिक मिन्डुक धावाको छेबा नि अर्थात् टिबेटन 10 महिनाको नाम चाहिँ मिन्डुक धावा। अनि यो टिबेटन 10 महिना चाहिँ अग्नि गोरु महिना पर्नु गएको छ। अब यसरी बुझ्नु पर्यो, यो महिनाभरि टिबेटन 10 महिनाभरि चाहिँ जति पनि नानी बाबुहरू जन्मिन्छ, महिनाको चाहिँ खाम चाहिँ आगो खाम, वर्ग चाहिँ गाई वर्ग पर्नु जान्छ महिनाको। अनि तिथि चाहिँ द्वितीया पर्नु गयो। यो दिनको खाम र वर्ग के रहेछ त भन्दाखेरि खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ चरा वर्ग रहेछ। यो दिनको मैले महिनाको चाहिँ अघि बताएँ, अहिले दिनको। योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ सा नि अर्थात् माटो माटो, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। साङ्गी ठेबे मुडुप जोर मुडुप जोरबे चिसम डुप भनेर चाहिँ भनेको छ। यी माटो माटो भेट भयो भने चाहिँ सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त भयो भने चाहिँ हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर भनेको। चिसम डुप भनेको चाहिँ हामीले जे चिताएको छ, जे सोचेको छ त्यो पुगेर जान्छ भनेको हो नि त, त्यो हो। अनि योगले हेर्दाखेरि योग एकदम राम्रो परेको छ। अनि यहाँनिर गर्नु नहुने चाहिँ छोङ भनेर परेको रहेछ। हामीले व्यापार व्यवसायहरू गर्नु हुँदैन। हामीले चाहिँ यो दिनमा चाहिँ अब पसलहरू खोल्छौँ नि है, दोकानहरू खोल्छ नि, त्यो दोकानहरू खोल्नु हुँदैन, दोकानहरू खोल्नु नहुने त्यस्तो परेको रहेछ। र अर्को चाहिँ छुजा भनेर परेको छ, लामो यात्राहरू गर्नु हुँदैन, लामो यात्राहरू गर्नु नहुने त्यस्तो परेको रहेछ। अब हामीले नक्षत्रलाई हेरौँ। अब योग राम्रो छ, नक्षत्र चाहिँ नन भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ एकदम नराम्रो फल दिने नक्षत्र, यहाँनिर यो ढिबुङ बेकर्मासी भनेर भन्दैछ है। त्यस्तो नराम्रो फल दिने चाहिँ नक्षत्र चाहिँ चारवटा छ अरे। त्यो चारवटा मध्ये अहिले एउटा परेको नन भनेर परेको है। अनि यो के अरे नक्षत्र परेको बेलामा चाहिँ हामीले कुनै पनि कारोबारहरू है, कुनै पनि कार्यहरू चाहिँ सुरु गर्यो भने चाहिँ त्यसको फल चाहिँ एकदम नराम्रो भनेर चाहिँ यहाँनिर भन्दैछ। फल नराम्रो दिन्छ अरे। हामीले के अरे जस्तै अब हामीले व्यापार व्यवसायहरू गर्नु छ अथवा कुनै पनि कामहरू चाहिँ सुरु गर्नु छ भने चाहिँ हामीले नक्षत्रलाई पनि एकदमै हेर्नुपर्ने रहेछ, योगलाई पनि हेर्नु पर्यो। योगको पनि एकदम ठुलो भूमिका छ, त्यस्तै गरेर नक्षत्रको पनि ठुलो भूमिका छ है। नक्षत्र चाहिँ अहिले नराम्रो परेको रहेछ। यस्तो नक्षत्र पारेर चाहिँ हामीले घर बनाउनु सुरु गर्नु भएन, कुनै व्यापारहरू सुरु गर्नु भएन है। अनि केही अब लेनदेनको कामहरू गर्नु भएन। के अरे जस्तै अब हामीले जग्गा जमिनहरू बेच्ने हुन्छ, केही अब कुराहरू बेच्ने हुन्छ, त्योहरू पनि हामीले चाहिँ नगरेको राम्रो हो, नत्र भए त्यसको फल चाहिँ नराम्रो दिन्छ भनेर भन्दैछ है। त्यो रहेछ। अब यहाँनिर कुल मिलाएर हेर्दाखेरि योग राम्रो छ, सिद्धि योग छ, नक्षत्र नराम्रो परेको रहेछ। दुईवटामा चाहिँ अब मिल्नु गएन है। हो, त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले सकेसम्म अब आफूले चिताएको कुरा पुग्ने त्यस्तो योग परेको भए तापनि नगरेको राम्रो हुन्छ। फेरि हामीले यो दिनमा गरेको कारणले गर्दाखेरि, यो योगमा गरेको कारणले गर्दाखेरि नक्षत्र नराम्रो भएकोले त्यो काम सफल नहोला फेरि है। हो, योग चाहिँ राम्रो छ, अब चिताएको कुरा पुग्दो रहेछ भनेर चाहिँ हामीले गऱ्यो भने फेरि यो के अरे नक्षत्रको कारणले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारोमा पर्नु जान्छ भनेको नि हो। त्यसैले गर्दाखेरि बरु नगरेको राम्रो। यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। किन भन्दाखेरि यो जुन चाहिँ अब टिबेटन महिनाको चाहिँ 2 गते पर्नु गयो। यो टिबेटन महिनाको 2 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने माङ भनेर भन्छ है। अनि हामीमा रोगहरू बढेर आउँछ अरे हो, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब यो त योग फल सम्बन्धित कुराहरू भयो। यहाँनिर मैले एउटा मात्रै क्वेसन टिपेर लिएर आएको छु। यहाँ नाम चाहिँ छैन रहेछ, नथिङ भनेर रहेछ नामको त्यहाँ है, युट्युबको त्यहाँनिर। लसो गुरु, सासू र जेठाजु बित्नु भएको छ, यस्तो जुठो पर्दा महाकालको पूजा गर्न मिल्छ कि मिल्दैन भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। यो चाहिँ अब सबैजनालाई अब थाहा हुनु पऱ्यो नि, हामीले जुठोहरू बार्छ, है। अब हाम्रो कोही कतैको टाढो बितेको छ भने पनि हामीलाई जुठो लागेको छ, हाम्रो आफ्नो मान्छे बित्यो भन्ने हाम्रो चलनहरू छ। तर अहिले यहाँनिर महाकालको पूजा भनेर सोध्नुभयो हजुरले है। यो चाहिँ यस्तो हो, हामीले घेवा गर्दाखेरि होस् अथवा हामीले चाहिँ अनि यो जुन चाहिँ धुन्चिक भन्छ नि, 7-7 दिनको हामीले गर्छौँ नि अघि, त्यो गर्दाखेरि पनि है महाकालको पूजा चाहिँ त्यहाँनिर पढेको हुन्छ, पढ्नुपर्ने आएको हुन्छ नि त, त्यहाँनिर पढ्नै पर्ने हुन्छ अनि पढेको हुन्छ। घेवा गर्दाखेरि पनि पढेको हुन्छ नि त। जस्तै हामीले कुन चाहिँ चिदीबाट चाहिँ घेवा गरेको छ भने मानिङ चाहिँ गरेको हुन्छ त्यहाँनिर। मानिङ भनेको चाहिँ त्यहाँनिर अब महाकालको पूजा भयो। महाकालको पूजा गर्नुपर्छ नि, महाकालको पूजा गरेन भने त्यो पूजा नै अपुरो हुन जान्छ। होचोकबाट गरेको छ भने, होचोक अब गर्ने गुरुहरूले होचोकबाट गरेको छ भने 7 दिनको होस् कि अब के अरे 21 दिनको होस् कि होचोकबाट गरेको छ भने होचोकमा हामीले त्यहाँनिर आएको हुन्छ। अब अलिक लामो अलिक छोटोमा हुन्छ होइन, तर महाकालको चाहिँ पूजा चाहिँ त्यहाँ आएको हुन्छ। हो त्यस्तो प्रकारले चाहिँ अनि त्यहाँनिर आएको हुन्छ, महाकालको पूजा गरेको हुन्छ। घेवातिर गर्नु मिल्छ अनि 7-7 दिनमा गर्नु मिल्छ भने अनि तपाईँले तपाईँको घरमा पनि गर्नु मिल्ने भयो नि त। मैले त्यो बताएको नि है, तपाईँहरूलाई त्यो बताएको नि त। अब हामीले चाहिँ के अरे आफ्नोमा जुठो परेको छ भने पूजै गर्नु हुँदैन भनेर कसैले त अब के अरे बिहान बेलुका गर्ने जुन चाहिँ घरको पूजाहरू हुन्छ नि होइन, पूजा अर्चन गर्छ नि त हामीले बिहान, अब यस्तो पानीहरू चढाउने, बत्तीहरू बाल्ने, साङ बाल्ने, त्योहरू पनि गर्नु हुँदैन भनेर भन्दो रहेछ नि होइन। त्यो त होइन नि त, त्यो त हामीलाई अलिकति कन्फ्युज भएको मात्रै हो। त्यो त गर्नुपर्छ, बिहान बेलुकाको पूजापाठ गर्नु पर्यो है, बत्तीहरू बाल्नु पर्यो, पानी चढाउनु पर्यो, साङ बाल्नु पर्यो, आफूले साङको पाठहरू पढ्नु पर्यो, भर्सिलाञ्चल के अरे साम्बल ढोलमाहरू पढ्नु पर्यो, बिहान गर्नुपर्ने अब ध्यानहरू गर्नु पर्यो, जपहरू गर्नु पर्यो, त्यो त रेगुलर गर्नुपर्छ हामीले, त्यो छोड्नु हुँदैन। आफूलाई जस्तै अवस्था आइपुग्यो भने पनि हामीले त्यो छोड्नु हुँदैन भनेर भन्छ नि त। आफ्नो के अरे प्राणै जानु लागेको छ भने पनि यो कुरालाई चाहिँ हामीले छोड्नु हुँदैन। अब यो जुन चाहिँ अब के अरे हामीले चाहिँ यहाँनिर जुठो पऱ्यो भनेर भन्दैछ नि होइन, जुठो पऱ्यो भनेको चाहिँ के रहेछ त हामीले यसो बुझ्दाखेरि हुन चाहिँ अब टाढो गयो भने त हामीलाई जुठो के पर्नु, हाम्रो घरकै हो भने चाहिँ अलिकति अब त्यहाँनिर जुठो परेको होला। जुठो भनेको के हामीले यसो बुझ्दाखेरि चाहिँ के अरे यो डिप भएको हो भनेको नि त, डिप भएको हो भनेको, अशुद्ध भएको हो भनेको हो नि त। त्यसलाई चाहिँ हामीले चाहिँ अब पूजा गर्नु पर्यो, साङहरू पढ्नु पर्यो, साङ सर्केमहरू पढेर शुद्ध गर्नु पर्यो नि त। साङ सर्केम त अब सधैँ पूजा गऱ्यो भने झन् राम्रो, बिहान बिहान सधैँ गऱ्यो भने झन् राम्रो हो। त्यसरी चाहिँ हामीले गर्नुपर्छ। महाकालको पूजाहरू पनि गर्दाखेरि केही हुँदैन, फरक पर्दैन। महाकालको पूजा किन भन्दाखेरि अघि मैले बताइहालेँ नि, घेवातिर यो 7-7 दिनको पूजातिर गरिरहेको हुन्छ नि त। त्यति मात्रै होइन नि त, मान्छे बितेको बेलामा पनि त्यहाँनिर हामीले कुनै चिजको थुजी सिम्बोबाट गर्नु लागेको छ भने थुजी सिम्बोको पनि त्यहाँनिर सोल्खा आउँछ, छोटोमा आउँछ, महाकालको पूजा आउँछ छोटोमा। त्यस्तै गरेर झ्याङतिरबाट गर्दैछ भने झ्याङतिरको पनि छोटोमा आएको हुन्छ। यता के अरे कुन चाहिँ के अरे निङथिकबाट पनि है, निङथिकको चाहिँ थुजी सेम्बो ढुङ्गा रान्डोलबाट गर्दैछ भने पनि त्यहाँनिर पनि सोल्खा पढ्नुपर्ने हुन्छ। हो त्यो एउटा विधि हो, गरेको हुन्छ, पढेको हुन्छ, हर गुरुहरूले पढेको हुन्छ त्यहाँनिर। यो चाहिँ हजुरहरूलाई थाहा नभएको मात्रै हो है। महाकालको पूजा चाहिँ गरेको हुन्छ, हजुरले घरमा पनि गर्नु सक्नुहुन्छ। यो मैले हजुरहरू सबैजनालाई चाहिँ अब यसो बताएको नि, सबैजनाले अब यसो गर्दा हुँदो रहेछ भनेर चाहिँ अब थाहा हुनु पऱ्यो नि है। होला अब विवाहहरू गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ है। हो त्यस्तै गरेर लु अब दोमङ पढ्नु अलिकति पछि पढ्नु, त्यो पनि आफ्नै ठाउँमा छ। तर यो महाकालको पूजाहरू बिहान बेलुका सांस्कृतिकहरू त गर्नुपर्छ है, नगरिकन चाहिँ हुँदैन है त। मैले यो चाहिँ तपाईँहरूलाई बताएँ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।